त्यो जहाँ पनि लिया भएर लिया हो है, हामीले चाहिँ लिन्छ।
जहाँ कहाँ ल्याएको छ दिदी? जहाँ पनि
हामी अब सानो सानो होटलमा जाँदा हामी चाहिँ अब बाहिरको चाहिँ 20 दिएको थियो क्या अरे, चाहिँ अनि 25 जहाँ पनि लिन्छ। अनि त्यही भएर नि अब हामीले मात्रै होइन, अनि त्यही हो नि
त्यहाँ त प्लास्टिकको त्यो बोतलमा नि बकाइदा लेखाएको छ त्यहाँ चाहिँ 20 रुपियाँ भनेर, तर तपाईँहरूले किन त्यसमै नाफा हुन्छ अनि किन 25 रुपियाँ लिनुभयो?
20 रुपियाँ लेखेको हजुर। अब सबैतिर त्यतिले बेचेको छैन, अब हामी अन्त जाँदा पनि 25 लिन्छन्, अनि त्यही भएर मात्रै हो।
त्यहाँ त बकाइदासँग लेखाएको छ कि अब कम्पनीले नै अब यतिमा उपभोक्ताले चाहिँ 20 रुपियाँमा पाइन्छ भनेर कम्पनीले लेखिदिएको छ, तपाईँहरूलाई नाफा पनि त्यसैमा छ, तर तपाईँले चाहिँ किन 25 रुपियाँ लिनुभयो, 5 रुपियाँ धेरै लिनुभयो?
हजुर लेख्न त 20 लेखेको, 5 रुपियाँ। अनि अब सबैतिर त्यही लिन्छन्, अनि हामीले पनि त्यही लिया हो।
सबैतिरको कुरो होइन नि दिदी, तपाईँले यहाँ चाहिँ किन बढी लिनुभयो भनेर? त्यहाँ त बकाइदा लेखाएको छ, अन्त त 20 रुपियाँमा पाइन्छ।
त्यहाँ त 20
दिदी त्यसो गर्न पाइन्छ र?
पाइँदैन, पाइन्छ त
अनि तपाईँ पनि बाहिर जस्तो कतै जाँदाखेरि तपाईँले पनि किनेर खानुपर्छ।
अब लिँदैनौँ नि, त्यही भएर हामीलाई नि 25 लिन्छन् जहाँ जाँदा पनि। त्यही
दिदी
हजुर अब लिँदैन भइगयो नि, त्यही 20 रुपियाँमा गरौँला, अब आउँछ गर्छ,
त्यसो गर्न पाइन्छ? मूल्य लेखेको सामानमा नि तपाईँहरूले त्यसरी बढी लिनुहुन्छ भने मूल्य नलेखेकोमा त उपभोक्ताले कसरी थाहा पाउने कि अब मूल्य? त्यसो गर्नु पाइन्छ दिदी?
पाइँदैन,
तपाईँलाई त्यो बढी लिएर के हुन्छ भन्नुहोस् त, कति पुग्छ तपाईँ?
पुग्दैन। पुग्नु त कति पुग्नु हुँदैन, के हुँदैन।
तपाईँ त अलि चाँडो धनी होला। तपाईँको शुभ नाम?
निर्मला तिमल्सिना,
यहाँ के ठेगाना के हो?
गल्छी भल्चार बैदिन।
मैले जडीबुटी ठ्याक्कै हजुरको पेट्रोल पम्प छ नि,
हजुर,
पेट्रोल पम्प छेउकै त्यो पान पसल जस्तोमा क्या, अनि त्यहाँ पनि मैले भने 20मा आउँछ त भनेर, अनि होइन 25 हो रेट भनेको थियो, त्यही भएर मैले कुरा राखेको।
त्यो बोतलमा चाहिँ कति लेखेको थियो दिदी?
बोतलमा चाहिँ 20 लेखेको थियो, मैले 20 दिन खोजेको मान्दै मानेन क्या, 25 लिएको हो।
तपाईँको शुभ नाम?
मेरो नाम बिन्ता थापा।
अहिले कहाँदेखि कहाँ जाँदै हुनुहुन्छ?
अहिले म लोकन्थली हो घर चाहिँ मेरो, अहिले हामी मनोकामना जानु लाग्यो।
तपाईँलाई चाहिँ कस्तो लाग्छ यहाँ अब बोतलमा चाहिँ बकाइदा रूपमा यो कम्पनीले नै यतिमा बेच्नु भनेर पठाएको हुन्छ, तर पनि हामी अब भन्नेभन्दा बढी तिर्छौँ,
अब कस्तो लाग्छ त, नराम्रो त लाग्छ नि पैसा बढी तिर्दा त, त्यही भएर मैले चाहिँ कुरा राखेको नि, यहाँ पनि लिएको रहेछ, त्यहाँ पनि रेन्ज कि त्यति नै हो कि अहिले भनेर मात्रै कुरा राखेको।
त्यसो के भइदियो जस्तो लाग्छ तपाईँलाई?
कम भइदिए राम्रो नि हामीलाई त, हुन त 20मै पाए राम्रो, त्यही हो।
ए 32को भयो, 32को 32।
होइन।
पैसा
आइज।
ठ्याक्कै बाउन्ड्रीमा छ क्या 25 एमएल छ ठ्याक्कै।
बाउन्ड्रीमा।
ए ल यसलाई
अब यो हेर्नुहोस्,
अब
यो रबिन, त्यस्तो भाँडा ल्याउनु त।
हजुर त्यस्तो भाँडा एउटा
त्यो माथि छ नि, माथि।
एकचोटि मिलाउन लगाउनु पर्यो, बुझ्नुभयो?
हजुर, ए हजुर, धेरै भएको छैन सर त्यो, 2 महिना, 2 महिना भएको छैन।
मिलाउन लगाउनु पर्यो।
धेरै भएको छैन भन्दा पनि तपाईँको बाउन्ड्रीतिर छु त्यो गर्नु होला, तर अब सकेसम्म चाँडो चेक गरौँ।
पछाडि छ नि, पछाडि।
तपाईँ एकदम कम्प्लिकेटेड अवस्थामा हुनुहुन्छ है।
एकदम कम्प्लिट अवस्थामा हुनुहुन्छ कि बाउन्ड्रीमा है त।
यो बाउन्ड्री तपाईँको अलिकति मात्रै 1 ml कट्ने बित्तिकै तपाईँलाई कारमा म सिल गरेर जान्छु अहिले, बुझ्नुभयो?
ठ्याक्क
यसलाई मिलाइहाल्नुहोस्। तपाईँले 25 ml तपाईँले 1 लिटरमा खाने भन्दा डबल छ क्या।
अब चाहिँ योबाट हाल्नुहोस् है त।
त्यही पनि हामीले एक्सक्युज गरेका छौँ।
हालेर। 25 ml।
बढी फाल्यो भयो होइन, कसैलाई घाटा नखा भन्ने भने कहिले ग्राहकलाई चाहिँ 25 ml कम हुने भयो, 20 ml कम हुने भयो, कहिले 20 ml बढी जाने भयो क्या। भनेपछि यसले राम्रो काम गरेन क्या।
कुन चाहिँ कम्पनी हो यो? टोकियम हो कि वाइडी हो?
त्यो फालिदिनु यसको, यसलाई यो यस्तो चिज बेच्न पाइँदैन क्या, लेभल बिनाको चिज बेच्न पाइँदैन। यो फालिदिइहाल्नु। तपाईँको मूल्य सूची कहाँ राख्नुपर्छ खै? मूल्य सूची छैन। मूल्य सूची नराख्दाखेरि 6 महिना कैद र 10,000 जरिमाना भनेको छ। सबै कुरा यता देख्नु ए डायरी सबै यो तपाईँलाई घाटा पर्ने हो कि धेरै। आइन्दा नबेच्नुहोस् है, यो आइन्दा नबेच्नु। मात्रैबाट राख्नुभयो भयो त दर्ता छ खै ल्याउनु न त्यो।
होइन, दर्ता छ मेरो, छ। प्रमाणपत्र चोडा दराजमा राखेको छ श्रीमतीले, त्यही भएर।
अब एक महिना मात्रै बाँकी छ है, यो कटाइहाल्नु।
त्यो हामीले युज गर्ने हामीले खाने हो।
कम्पनीले चाहिँ गराएको होला, उहाँले गराएको छैन हो।
होइन, गुणस्तर तथा नापतौल क्षेत्रीय
त्यो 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 तल तल कसको छ नाम हेर्नु, उहाँको कार्की किराना भनेर लेखेको छ तल।
त्यो पनि गराउनु पर्यो।
अनि त्यो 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 नाप्न लगाउनु त 1000
बढी छ फेरि नुन, नुन बढी छ फेरि।
956
कोही कोही कम हुन्छ, कोही कोही बढी हुन्छ।
नुन त त्यस्तो हुन नपर्ने।
58 भयो।
यो 58 भयो होइन, यो हेर्नु न।
म्याद नआएको सामग्रीहरू बेच्नु भएको छ कि स्वीकृति लिएर त्यसमा व्यवसाय उद्देश्य थप गरेर बेच्नु होला होइन, नभए नबेच्नु होला।
त्यो दर्ता त गर्नु पऱ्यो नि तपाईँले।
म्याद नआएको सामग्री केही भेटिए त्यो माथिका ती कोक फ्यान्टाहरू के छ केही छ?
अस्ति झारे त्यो त हजुर
अस्ति हारेको भन्नुहोस् है फेरि कसो त्यस्तो
छैन, अस्ति झारे हो।
यो त 9 महिना मात्रै युज भनेको छ होइन, 16 12 भनेपछि गएको छैन, गएको छैन।
गएको छैन, गएको छैन।
12 छ जनवरी भने 9 महिना अझै बाँकी छ।
म त्यस्तो कहिले, म जहिले पनि डेट हेरेर लिन्छु क्या, त्यही भएर
होइन, भेट्यो भने तपाईँले नि नराम्रो।
म जेसुकै दिँदा पनि डेट हेरेर लिन्छु कहिले पनि। त्यो मलाई सामान
पानी दिनु
कहाँनिर सर मैले
यहाँ सही हेर्नुहोस्, त्यहाँ मूल्य सूची बनाएर राख्नुपर्छ, दैनिक अपडेट गर्ने हेर्नु कहीँ मेट्न मिल्ने है त।
यस्तो मेट्न मिल्ने रहेछ क्या। ल त।
होला।
जे पायो त्यो बाटो खत्तम है, कहिले बनाउँदैन यो बाटो।
आएर जाने त र अनि बनाए त पुग्यो।
भलाइ गर्ने
दुटोले बाबु, दुटो लिएर आएको।
पछिल्लोवाला अन्तिमवाला देखाउनु न मलाई। अन्तिमवाला यो हो, तपाईँले पैसा तिर्नु भएको हो। अब ह्यान्डसेक गरेको चाहियो मलाई। यो पैसा तिरेको बिल हो यो, होइन? बिल जस्तो हो है। हो, यो पैसा
नवीकरण छ है?
छ सर। नभए के होला
कतिवटा राख्नुभएको छ अहिले?
छ।
हजुर,
चारवटा छ सर।
चारवटा छ। हजुर, कति कति लिटरको?
बाहिर छ, एकदम ओपन छ, सजिलो भएर
तपाईँको डिजल कति तेल हो?
सुरुमै गरेर सर।
यो तपाईँको यो 6x6 को छ त छैन नि?
के सर?
माथिको तपाईँको त्यो के अरे
उयो छ बढी छ नि सर, जस्ता
स्ट्रक्चर सेड छ नि माथिको,
ए सेट त 6 बाई 6 होइन, अलिक ठुलो बाई ठुलो छ सर,
बढी नै छ नि सर।
ठुलो छ है?
ठुलो छ।
मेरो दुईवटा पाइप अझै आउँदै छ, मेरो पनि दुईवटा पाइप अझै आउँदै।
के आउँदैन त्यही त मेरो
सरकार होला भने आशा होइन, मेरो अरू नेपाल छ। यो एउटा अब गरियो व्यवसाय। त्यति नै केही त्यस्तो छ भने त हो जस्तो लाग्यो मलाई।
पर्सेन्ट बढाएन भने त
एकैछिन सर,
ल अहिले पुग्दैन।
यहाँ रातमा त्यो भन्नु
चलाउने त बन्द हुन्छ बिस्तारै, केही छैन। पर्सेन्ट बढायो भने सक्दैन।
ठिकै छ, ठिकै छ, ल हाल्नुहोस् ल। अब यो पनि खानुहोस् ल।
एकैछिन।
भित्र फोटो तयार छ। आउनु
एकपल्ट फेरि गर्नु।
यसको नि यसो चाबी ल्याउँदा मैले यसो चाबी ल्याउँदा।
अहिले पनि मान्छेले बेटो मारेर बेचिरहेको छ। पूर्व अफ र अन अनै गरे भए मिल्थ्यो, अफ गरेर फेरि अन गर्दाखेरि त मिल्ने रहेछ। बस मात्रै नबेच्दा चल्थ्यो।
ठिक छ यो?
अर्को दिन ल्याउनु पऱ्यो नि त।
हो।
ठ्याक्कै मिलेको छैन। त्यो नै मिलेको छैन तपाईँको। अलिकति अड्किएको थियो। अन्दाज गर्नु अन्दाज ल।
त्यो पुरै खोलेर गर्नुपर्ने हो, त्यो भएर
चेन सेटिङ मिलेन।
खोलेर चाहिँ बरु गर्नु मिल्छ टाइम अलिकति
खोलेर चेन लामो भएको अलिकति माथि सार्दै।
ट्याङ्की कति अरे तपाईँको डिजल?
एउटा बाक्सा 10,000 खर्च गरेर नि बनाएको हो, त्यो राखेको नि बेकारै नहुने। त्यहाँदेखि अर्को फ्रिजमै छ कि म देखाइदिन्छु होइन।
आएको छ।
अब यसको चाउमिन अब फ्रिजमा छ, यसरी यो बेच्ने हो। मेरो माथि अब हजुरले मगाउनु भयो मलाई, मैले अब यो चाउमिन बेच्छु कि। अनि अब माछा
मोलेर फ्रिजमा उ त्यहाँ राखेको छु होइन, त्यो बेच्ने अनि यो माछा यता छ नि फ्राई हो, त्यसरी बेच्ने के।
त्यो चाहिँ डिस्प्ले गरेको।
डिस्प्ले नै भन्दा नि भयो के।
यो त
के गर्ने भन्नु त, जस्तो ठाउँमा त्यस्तै व्यापार गर्नुपर्ने के।
होइन होइन, त्यो त्यसो होइन। तपाईँले त्यो व्यापार भएन भनेर तपाईँले त्यहाँ त्यस्तो राखेर त्यो पनि बिक्री हुने चिजै त हो नि।
अब त्यही भएर थोरै हालेको, यसमा अर्को फ्राई गरेको थिएँ।
होइन नि, यो तेल रियुज नगरेर यो फालिहाल्नु नि अब।
फाल्छौँ।
यहाँ हालिदिन्छ नि यसरी, अनि त्यो दल्न लान्छन् भैँसीलाई दल्नलाई, सुँगुर सुँगुरलाई लुतो आयो भने दल्न लान्छन्।
अनि नत्र त मान्छेहरू त त्यो हजुरको सानो गाडी हो, उनीहरूले नै हजुरले यसरी हेरेर खान्छन् के।
हामी कहाँ बस आउन्न सर, ट्रक खाँदैन, बसले खान्न, बाइकले खान्न।
अनि खाना कहाँ पकाउनुहुन्छ? खाना कहाँ खुवाउनुहुन्छ?
यही हो पकाउने, हामीले कुकरमा पकाउँछौँ।
यही हो, यसरी कुकरमा पकाउने, त्यसरी खाली कुकर राख्ने, मान्छे कतिजनाले भन्नुहुन्छ त्यही,
ऊ त्यो खाली कुकर ल्याएर राख्ने,
अनि त्यही अनुसार ट्वाकले पकाउने।
कतिजना आउनुहुन्छ त्यतिजनालाई अनि आफै
बासी भात त खुवाउनुहुन्न नि।
बासी भात आफूले खाने भात कसरी बासी भात खुवाउनु?
पकाएर दिने।
त्यो सानो कुकरमा हेर्नु त कुन चामल पकाएको छ
दुईजना आयो भने कुन चामल हो सुन्नु न, मन भएको पकाउँछन्।
हेर्नुहोस् त सर।
यो सफाइमा ध्यान दिनुहोस्, बासी नहो भन्नुहोस्।
होइन, बासी त खुवाउँदै खुवाउँदैन।
एउटा
कम भयो मेरो के, भेज खाना 120, चिकन 220, बिहानदेखिबाट 250, भेज खाना 110 भनेपछि मान्छे सोचिरहन थाले।
यहाँ त बढी छ,
झन् सस्तो भयो।
झन् सस्तो भएछ।
सानो गाडी हो नि त यहाँ त, अनि बेच।
अनि गते अहिले आउन लाग्यो, तपाईँको कटिसक्यो, यो गराइहाल्नुहोस् ल हेर्नु है,
74 होइन
यो गराइहाल्नुहोस् है।
रेन्यू गइहाल्नु पर्छ। रक्सी बेचिया हुन्छ त्यो त प्रत्येक पसलै पछि हिँड्दै हेर्दै हिँड्नु पऱ्यो नि।
गाविस भन्ने होला,
हामीले त त्यो मान्छेलाई त यसलाई यसलाई भन्दैन नि
सबैको हेरेर मात्रै लाग्दैन सर, होइन
यस्ता छड्के
होइन
स्याम्पलिङ गरेर हेर्ने हेर्दाखेरि
होइन, त्यो रक्सी राखेको ठाउँमा त पुरै हेर्दै हिँड्नु पर्छ।
अब त्यो सधैँ हेर्न सकिन्छ भने केन्द्रबाट आएर प्रत्येक पसल पसलमा जान सकिन्न।
कान्न त्यो थाहा हजुर।
सोयाबिन तेल कस्तो हुन्छ सर? यो बाक्लो छ यो। कहाँ त्यस्तो भात कहाँ पकाउनुहुन्छ?
ग्यास ग्यास यो पछाडि यो पनि ग्यास। हामी खाना बेच्दैनौँ नि बेलुका सर।
के छ यहाँ? अचार।
अचार
पोखियो त्यही पनि सिधा पारेर
त्यो चिसोमा नराख्यो भने बिग्रिहाल्छ, खानुपर्छ भुराहरू।
होइन।
सुन ए सिका यहाँ आऊ त। त्यो उसो कागज ल्याउ त भन त उसलाई। त्यो होटलको ए भयो भयो बुवाले ल्याइसक्यो।
कता हो तपाईँ पनि कता हो, अनि फेरि यसलाई हालिदिनु होला। बियर कुन छ फेरि? तपाईँले रक्सी बेचिराख्नु भएको छ, ज्यादा नगरिकन यो जानकारी हुन्छ है।
हिजो आएर
सर अब मलेखमा होटल त सानोतिनो सबै प्रायः लाइनै छ होइन। अब सानो
होइन, मुख्य मुख्य स्याम्पलिङ रूपमा हेर्ने हो कि त्यो लाइनै यसरी हेर्न त सकिँदैन।
अलि बढी यता छ।
अहिले लाइन त्यति अहिले खाजा खुवाउनेहरू जहाँ ग्यादरिङ भइरहेको छ नि।
योबाट तल तल बढ्यो। सानो होटलहरू छ नि योभन्दा तल तल छ।
ठिक छ, अब हामी त यस्तै होटललाई नि हेर्दै जाने हो क्या।
त्यो चाहिँ लाइनको लाइनै।
है। लाइन
हजुर त्यो जुन छ नि त्यो सिधावाला
यो उहाँहरूले अनुगमन गर्नुभयो।
बढी फालेको कम फालेको त
होइन
कम
बढी लेख्नुहुन्छ तपाईँले
ठुलो बसेर हेर्नु।
अनि अर्को हेर्ने भनेको छ नि यो माथिको भित्तामा टाँसिएको होइन, यो सम्म पार्ट हेर्नुपर्छ, फ्ल्याट पार्ट
ठिक छ। तपाईँहरूको त्यो चिनो पनि रहेछ त्यहाँ, सिसामा चिनो पनि रहेछ।
देख्नुभयो होइन र? अब हामीले अब तपाईँले बढी भएको र बढी कम भएको र कम्ती हामी किन लेख्छौँ र जे छ त्यो लेख्नु नि हामीले। ल ठिक छ, मैले -10 -10 -10 तपाईँलाई आत्तिनु पर्दैन, यो तपाईँलाई -25सम्म त मलाई छोडिदिएको छु है त।
होइन, यो
ल
के नाम भन्नु तपाईँको?
यसलाई
शरण पाण्डे।
शरण।
हजुर, अहिले चाहिँ 25 मिनटसम्म चाहिँ तलमाथि हुँदाखेरि त्यो छुट छ।
25 होइन 25 ml हो, त्यो भनेको 10 लिटरसम्मको लागि तपाईँलाई त्यो ठग भन्न दिएको छुट चाहिँ होइन है।
ए 25 एमएलसम्म
तपाईँको यही मेसिनले हेर्नुहोस्,
मिसिनले अब पुराना मिसिनहरूले अलिकति त्यो
नयाँ नयाँ मेसिनले पनि त्यो काम गर्छ, किनकि
मिसिन एक्ज्याक्टली आउँदो रहेछ मिसिन।
त्यो मेसिनको रिपिटेबिलिटी भन्ने एउटा कुरा हुन्छ होइन र। तपाईँ अहिले हेर्नु सुरुमा 0 देखाएको थियो, अहिले 10 देखायो भनेदेखि त हुनसक्छ नि त्यो कुरा त। त्यो भएको हुनाले त्यो
यो त यहाँ नाप्दाखेरि हामी त्यो 10 चोटि नाप्दा 10 चोटि नै त्यो चाहिँ तपाईँको त्यो आउँछ भन्ने हुँदो रहेछ कि।
ठ्याक्कै सेम आउँछ भने छैन, हुँदैन नि त।
यसलाई फाइनल गर्छौँ।
त्यस्तोहरू पनि आएर चाहिँ अब हेरेर त्यस्तो छ भने चाहिँ गर्ने कुरा आयो, नत्र अब के छ नयाँ मेसिनहरू ल्याएर हालेको छ, अब हामी पनि यसको विज्ञ छैनौँ होइन।
होइन, नयाँ सुन्नुहोस् न, 11 गते क्यालिब्रेसन गर्नुभयो उहाँहरूले गएर, 11 गते क्यालिब्रेसन गर्नुभयो, प्लस माइनस 0 गराउनु भयो जस्तो उहाँको भयो। यो अहिले -20 छ, +20 पनि हुनसक्छ नि,
ल यसलाई खन्यौ।
अहिले +20 पनि हुनसक्छ।
प्लस माइनस +20 पनि हुनसक्छ। तर अब यो अहिले 0 छ, प्लस माइनस 0 छ। 2 दिन अगाडि, 2 दिन पछाडि हामीले छड्के चेक गर्दाखेरि 370 एमएल कम देखियो।
2 दिन पछाडि
2 दिन पछाडि नयाँ मेसिन सेट गरेको कसरी देखियो? नयाँ मेसिन भन्नु हुँदैन क्या त्यसमा। अब त्यो सेटिङ गर्ने कुरा अनि अब कहाँ कुन फङ्सन बिग्रिरहेको हुन्छ तपाईँको त यो तपाईँको डिजिटल मेसिन भनेको त झन् खराब हुँदो हुन्छ।
चाहिँ के हो, यहाँ हाल्दा हाल्दै तपाईँको त्यो 20 ml भनेर चाहिँ उडेर जान्छ। हामीले हालेर एकैछिन उ गरेर राख्दा, किन यो घटना भनेको त तपाईँ माइली आयलदेखि लिएर गएर सारा उ गरेर भएको कुरो त डिजलभन्दा पेट्रोलमा चाहिँ त्यो चाहिँ यो तपाईँ रियालिटी नै हो कि। अहिले यहाँ हाल्दा हाल्दै एकै अब हामीले यसलाई 5 मिनट यहाँ राखौँ, अर्को त्यो चाहिँ 20 ml ठाउँमा 30 ml हुन्छ, माइनस हुन्छ।
ल फेरि हाल्नुहोस्।
ल कान्छु यहाँ आऊ त। पेट्रोलको चाहिँ एउटा त्यो छ कि हामीले अब त्यसलाई
एउटै छ, 20 ml हो।
ठिकै छ, खनाउनु। खै के छ? खन्यो।
वा यो युरो मापदण्डको भनेका छन्।
जाउँ आऊ खने। यो चाहिँ चिज चाहिँ
पेट्रोल मात्रै त हो नि, डिजेल होइन क्या र? पेट्रोल चाहिँ युरो मापदण्ड के आएको छ
डिजल सेतो आएको छ, सेतो आएको छ, कुना हो।
त्यो त्यो
त्यहाँ ऊ छ, जाली छ हामीहरूको, जाली छ।
फेरि खनाउनु, फेरि खनाउनु। यसमा अलिकति होला।
यो ठाउँ अलिकति त्यो सेन्सरले चाहिँ यो बन्द हुँदैन,
छोयो भने भइहाल्यो। कति
20, 40, 60 ml नै भन्छ हजुर, होइन?
यो बिचको भाग कति हो? यो एउटा एक लाइन र लाइन बिचको बिचको हो।
20, 40, 50 ml नै हेर्नु न, बसेर 20, 40, 50
50 भन्नु त यो हो,
यो तलको।
यो 50 हो, यो 0 हो। 10, 20, यहाँ 30 कम छ, यतापट्टि 40 कम छ, 35
यसलाई खनाउ त जाउँ। 30 जति भयो। अब एकचोटि फेरि भरौँ।
अब यहाँ त 45 देखिन्छ, म त 45 देखिन्छ, 40 एमएल।
ल यो खनाउ त।
अब अर्को कुरा चाहिँ के हो भने उहाँले हालेको तरिका चाहिँ किन मिलिरहेको छैन भनेदेखि नि यो यसलाई चेक
तपाईँको उहाँहरूले नै पहिला सेट गर्दैमा हामीलाई नै एकदम स्लोमा पनि गराएको छ, फास्टमा पनि गराएको छ, मिडियममा पनि गराएको छ।
जे भए पनि चेक गर्नको लागि मिनिमम स्पिड भनेको 10 लिटर पर मिनट हो होइन र,
उहाँ त्यो अस्ति आएर
ठिक छ। अब यसलाई अब हामीले अब यो चाहिँ
बुझ्नु भएको छैन? के फरक पर्दैन त्यो, तपाईँ चिन्ता नगर्नु होइन। त्यो तपाईँले एकपल्ट फेरि गर्नुभयो भने स्लो नै हाले पनि सेम रिडिङ आउँछ भने छैन क्या,
के मेसिनको अब
होइन, मतलब हामीलाई चाहिँ सुरुमा त्यो सेटिङ गराउँदा उहाँ माथिबाट आउने मान्छेले तिनटै मिडियम, फास्ट, लो तिनटैबाट गराउनु भएको थियो कि।
बुझेन? होइन त्यो चाहिँ हो, उहाँले गर्नु होला आफ्नो
अब यहीँ पनि डिफ्रेन्ट डिफ्रेन्ट देख्यो भनेपछि यो त हाम्रो गल्ती छैन यसमा।
तपाईँको गल्ती भन्ने कुरा होइन कि, तर मेसिनलाई चाहिँ मिलाउनुपर्छ भन्ने गल्ती त हो नि होइन र,
त्यो मेसिन हेर्नुपर्छ भन्ने चाहिँ अब यसमा चाहिँ ऊ आयो।
हो। अनि म त एकछिन अगाडि तपाईँलाई मैले के भनेको थिएँ भनेदेखि नि, तिनपल्ट गर्दाखेरि एकपल्ट मात्र पनि 25 ml घट्यो भनेदेखि हामीले यसलाई चाहिँ नमिलाइकन प्रयोग गर्न दिन्न, बुझ्नुभयो नि।
सेम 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 आयो।
तपाईँको एकपल्ट 35 ml कम आयो, एकपल्ट 40 ml कम आयो, अहिले 15 ml कम छ होइन र। खोलिदिनुहोस् ल।
यो यसलाई मिलाउ।
अब एकचोटि सबै यो ढक्कनहरू खोल्नुहोस् न,
हेर्न चाहिँ तपाईँको के छ भने नि अहिले हामीले गएर गऱ्यौँ नि, अब यसरी गएर हालेर हेर्दाखेरि यसलाई यस्तो भयो नि त सर, अब बन्दै गर्न त मिलेन।
कतिपल्ट हेर्ने भन्ने कुरा हो नि त।
अब
बन्द तपाईँको एउटा पम्प छँदैछ, यो छँदैछ, पेट्रोललाई त्यहाँ छ, डिजललाई बन्द भन्ने भएन नि त।
होइन, यसलाई बन्दै गर्ने कुरा चाहिँ किन भएन भन्नु होला भने अब हेर्नुहोस् यहाँभित्र कुनै डिफेक्ट छ भने चाहिँ बन्द गरेर जाउँ है। यसमा मेरो मेरो
तपाईँहरूले खोज्नु
एकचोटि यो फेरि खोल्नुहोस्, एकचोटि होइन चेक गर्छ नि हाम्रो।
होइन होइन, तपाईँ के होइन, तपाईँले जबरजस्ती गर्ने कुरै होइन, नियम
सुन्नु
होइन, मैले जबरजस्ती भन्न खोजेँ होइन सर, होइन
अनुसार जानु पऱ्यो क्या। बन्द नगर्ने भन्ने कसरी नगर्ने? अब तपाईँको कस्तो भइसक्यो भने डिफरेन्स आइरहेछ। तपाईँको दुई पटक भोल्युम चेक गर्नुभयो दुई किसिमको आयो, अर्को पटक गर्नुभयो अर्को किसिमको आयो भने तिन पटकमै त्यो डिफरेन्स आयो भने तपाईँको यो मेसिनकै खराबी हो कि त अथवा के हो, तपाईँले बनाउने कुरा आयो क्या। तपाईँले एउटा ऊ ल्याएर प्राविधिक ल्याएर यसलाई बनाएर अनि चलाउनुहोस्, त्यति नै हो।
अहिलेको लागि त तपाईँले यसबाट प्रयोग गर्न पाउनुहुन्न।
अहिले त बन्द हुन्छ, अहिले प्रयोग अहिले उ गर्नु पाइँदैन, किनभने कहिलेकाहीँ 50 ml बढी जाइ गइरहला, कसैलाई 10 ml होला,
यस्तो भयो सर, यो मतलब तेल हाल्दाखेरि चाहिँ फरक पर्ने रहेछ नि त्यो, मतलब त्यो तेल हाल्ने सवालमा चाहिँ।
होइन हो त्यो हुनु हुँदैन, त्यो हुनु हुँदैन।
तपाईँको मेसिनले दिएको रिक्वायरमेन्ट अनुसार तपाईँले जुन स्पिडमा हाल्नुपर्ने छ स्पिडमा हालिसकेपछि त्यसले सही मात्रामा भोल्युम फाल्नुपर्छ, मेसिनको रिक्वायरमेन्ट हो।
त मेसिन हेरौँ एकचोटि, अब तपाईँले एकपल्ट मेसिन पनि खोलेर अब यसको चाहिँ चिन्न सक्ने वातावरण छैन।
तपाईँ को छ मिस्त्री?
तपाईँहरूलाई पनि यो कुरो चाहिँ सबै कुरो तपाईँहरू छर्लङ्गै भइरहेको कुरा हो, नहोस्। किन भन्दा हामीबाट त्यस्तो किसिमको छ भने त त्यो एकदम ऊ छ होइन।
यो मेसिन एकचोटि चेक गर्न भइहाल्छ नि, तिनचोटि
अझै पनि फेरि तपाईँले त्यहाँ गर्दा त्यो एकपल्ट चाहिँ तपाईँले 3चोटि हुँदैन, 4चोटि आउँदा कस्तो हुन्छ होइन।
तिनपल्ट गरिसकेको
यदि त्यति त्यो चाहिँ फेरि अब 25भन्दा माथितिर नजान सक्छ त्यो उयोहरू भर्दाखेरि सबै चाहिँ तेल हाल्ने मान्छे यहाँ अब त्यो तेल हाल्नलाई अब यहाँ चाहिँ पर्फेक्टवाला उयोहरू पनि हुन्नन् होइन। तेल हाल्ने कुरा चाहिँ पनि फरक पर्दो रहेछ त्यो त्यो
होइन होइन, त्यो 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 खराब कसको त अब तेलमा त ठगी हुँदो रहेछ भनेदेखि नि त पर्फेक्ट मान्छे र नन पर्फेक्ट भनेर त्यहाँ देखाइयो भने तपाईँको नोजलबाट जति तेल झर्छ, तपाईँले त्यहाँ सेट गरिसके त्यो पुरा जति तेल झर्छ त्यो कसरी यो सेट अनुसार आउने हो नि त।
यो खोल्नुहोस् सबै खोल्नु, सबै खोल्नु। यसमा
सेट अनुसार आउने कुरा चाहिँ तपाईँको अब भाँडो भुइँको लेभलले पनि फरक पर्ला चाहिँ अब 10 लिटर 5 लिटरको भाँडा पनि होला।
यसकोलाई छोड्नु सर, यसकोलाई छोड्नु सर होइन।
ल ठिक छ, म एकपल्ट खोलेर हेरौँ अनि त्यसपछि।
हामीले गर्ने सबै प्रक्रिया गरेका छौँ होइन र।
हस् हस् हस्
तपाईँले तपाईँसँग जति धेरै कुरा गरे पनि हामीले गर्नेवाला कुरामा चेन्ज हुँदैन है। हामीले जे गर्छौँ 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 है, त्यो बाघ हुनाले गर्नुहोस् ल।
ठिक छ सर। होइन मैले
यसमा त त्यस्तो डिफरेन्स आएको होइन नि, त्यसैमा देख्यो क्या।
दुःख दिनु बाटोभन्दा अब चाहिँ
एकचोटि यो पनि खोल्नु
मैले त्यो हेर्नु त्यो खोलेको छ। हेलो सर, त्यो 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 खोलेको
ल, यो पनि खोल्नु
त्यो चाबी खोल्दैन
डेलिभरी मोड।
यो किन यो चाहिँ यो पनि खोल्दैन।
त्यो डबल चाबी लाक गर्नुपर्छ कि।
उतापट्टि
हाम्रो
डिजल एउटा बिचको पेट्रोलको चाहिँ हिसाब बसेन। त्यो चाहिँ खासै यो हाम्रोमा मेसिनमा चाहिँ अब आउने त नापतोलबाटै आएर उहाँहरूले नै आएर बनाउने। मैले त सिल काट्ने कुरै आएन नि। त्यो हामीसँग कन्सर्नको कुरै भएन।
यति राख लगेर ल।
काटिदिउँ यहाँ चाहिँ। हुन्छ हुन्छ। होइन, अब हामी तपाईँहरूले त्यहाँ चाहिँ प्रतिवेदन बुझाउनुहुन्छ, हामी नापतौलमा गएर अब चाहिँ मेरो मेसिनले यस्तो डिफेक्ट देखायो।
हुन्छ हुन्छ, तपाईँले त्यो गरे पनि हुन्छ, अथवा तपाईँलाई हामी एउटा कपी दिन्छौँ होइन, त्यो कपीलाई पछाडि राख्नु, एउटा निवेदन दिनुहोस् है त्यहाँनिर।
हामीले नापतौलमा दिउँ कि त्यो
नापतोल कार्यालयमा दिनु होला होइन र, कार्यालयमा दिनु होला। अनि हामीले गएर प्रतिवेदन पनि हामी दिन्छौँ। त्यसपछि आवश्यक नियमअनुसार प्रक्रिया अनुसार उहाँले खोलिदिनुहुन्छ है त।
पछाडि।
सिसा कि प्लास्टिक? सिसाको हो। 365।
बिल माग्नु, बिल माग्नु, एउटा बिल पनि दिनुहोस् त मलाई।
365।
बिल काटिदिन्छु, तपाईँले बिल काट्ने एउटा मासु खाना। 65, 135। त्यो के हो? पानी 20, त्यो 65, 65, 20, 70, 80।
कुन फ्यान्टा हो यो?
सिसीको फेन्टा हो।
सिसाको 35। यसको रेट कति हो? एमआरपी कति हो? एमआरपी कति हो त्यसको? त्यो हेर्नुहोस् त कतिमा बेच्ने हो, त्यसको एमआरपी कति हो? रेडबुलको एमआरपी कति हो?
दाइ
जुस दिनु चिसो।
के भयो यहाँ?
तपाईँ ग्राहक हो, हामी कहाँ, हामी उसमा आएको, अनुगमनमा आएको। एमआरपीभन्दा बढी पैसा लिने नगर्नुहोस्।
रियल दिनु रियल। खाना 260।
तपाईँलाई यो पानीमा यो कतिमा बेच्नु?
खोजिदिनु त्यो दिनु दाइ, खोजिदिनु कति हो?
25मा बेच्नुहुन्छ है, 25मा बेच्नुहुन्छ नि, मैले देखिरहेको छु
25मा बेच्छौँ।
तपाईँलाई 10 रुपियाँ फाइदा छ यसै बेच्दाखेरि पनि, छ कि छैन भन्नुहोस् त? छातीमा हात राखेर बोल्नुहोस्, 10 रुपियाँ फाइदा छ तपाईँलाई, छ नि?
हजुरले उहाँ सरहरू आउनुभयो होला, अवसरवादी कुरा नगर्नुहोस्। हजुरले हेर्नुहोस्, रेट अनुसार हाम्रो जिल्ला सङ्घको रेट छ।
तपाईँलाई खानामा तपाईँले आफूले बनाएको खानालाई तपाईँले हामीले छुट दिएका छौँ, तपाईँले आफ्नो रेट राख्नुभएको छ होइन?
म जिल्ला सङ्घको सदस्य हो म। सरहरूले अनुगमन गर्नुभएको यो स्वाभाविक हो, हामीले अस्वाभाविक ल्याएको छैनौँ। सर केमा मिस्टेक भएर हामीले रेट
यसलाई 25 किन लिनुभयो भनेको?
यस्तो छ सर। अब हाम्रो चाहिँ जिल्ला समन्वयमा पनि हामी मिटिङ बसेकै हो होइन।
चिसो पारेको होइन?
पानीको हामीले 25 रुपियाँ एलाउड पाएरै बेचे हो।
कसले दियो तपाईँलाई एलाउड भन्नु?
हामी जिल्ला सङ्घमै बसेर छलफल
सङ्घले दिएको एलाउडले तपाईँलाई यसरी बाटोमा बसेर सुन्नु न, सङ्घले दिएको होइन होइन होइन, तपाईँले एउटा के राज्यले दिएको नियम बनाएको नियम कानुन परिधिभित्र बसेर तपाईँले व्यवसाय गर्ने हो नि त होइन?
गरेर हामी 20मा पनि बेच्छौँ। हामीले 20मा पनि दिनुहोस् भने हामीले 20मा नि दिन्छौँ। हजुर हजुर, हो हो हो, हेर्नु न प्रमाणपत्रहरू।
तपाईँलाई सुन्नु न, 10-20% भन्दा बढी नाफा लियो भने कालाबजारी ऐन अनुसार तपाईँलाई कारवाही हुन्छ। त्यो कारवाही कति छ थाहा छ तपाईँलाई?
हजुर, 25 रुपियाँ हो त्यो
यसमा एमआरपी भन्दा बढी लिन पाइँदैन भनेको छ। एमआरपी भन्दा तपाईँले कति बढी लिनुभयो भन्नु त?
20% होटललाई देखाए।
होइन, एमआरपी यसको तपाईँले खरिदको बिल ल्याउनुहोस्।